मानवीय सुरक्षाको अनुभूति गराउनका निम्ति आवश्यक कार्यविधिहरू पनि निर्माण गरेका छौँ र आवश्यक ऐनहरू पनि निर्माण गरेका छौँ। तर एउटा कुरा के हो भने कार्यविधि, ऐन, नियमले मात्रै सबै कुरा पर्याप्त हुँदैन र त्यसको कार्यान्वयनका निम्ति कार्यक्रम र कार्यक्रमका निम्ति बजेटको आवश्यकता पर्छ। अब स्थानीय तहहरू भन्न बित्तिकै दुर्गमका स्थानीय तहहरूसँग प्रशस्त स्रोत साधनको अभाव हुन्छ। प्राकृतिक विपत्तिको सामना गरिराख्नु परेको पालिका हो। आर्थिक अवस्था र सामाजिक अवस्था कमजोर छ, भौगोलिक अवस्था पनि त्यहाँको विकट र जटिल छ। खाद्य असुरक्षा पनि छ, स्वास्थ्यका समस्याहरू पनि, शिक्षाका समस्याहरू पनि, पूर्वाधार विकासका समस्याहरू पनि सबै छन्। तर सबैलाई समन्वयात्मक ढङ्गले उठाउनका निम्ति नागरिक सशक्तिकरण र नागरिक सचेतीकरण र नागरिक सक्रियतालाई सुनिश्चित गर्ने कुरा हो। त्यसका आयामहरूलाई हामीले बिस्तारै उठाउँदै लगेका छौँ। यो सरकारको विषय बन्नका निम्ति तपाईँको चाहिँ एउटा कुनै पालिकाले, एउटा कुनै निकायले मात्रै होइन कि सिङ्गो राष्ट्रले वा सिङ्गो मानवीय कल्याणका निम्ति चाहिँ विश्व जगतले नै यसलाई पहिलो प्राथमिकताको विषय बनाउन जरुरी छ।
खोप लाउनुपर्छ भनेर जनचेतना जसरी बढाइएको छ, मानवीय सुरक्षाका कुराहरूलाई त्यसरी खोपको सङ्केतबाट खोपकै जस्तै अवेरनेसकोबाट लैजानुपर्छ भन्ने कुराहरू मैले बुझेँ। र यसको आफैमा हामीले मानवीय सुरक्षाको कुरा गर्दा यो जुन काम गर्न लागिरहेका छौँ यसको दिगोपना कसरी कहाँ राख्दाखेरि, कसरी टाई अप गर्दाखेरि दिगोपना हुन्छ भन्ने कुरालाई पनि एकदम शोचनीय विषयको रूपमा लिनुपर्छ।
हामीले आज छलफल गरेको एक खालको टुल्स हो। यो टुल्सलाई कहाँ कुन कुन इन्डिकेटर्समा कसरी कसरी सेट गरेर यसमा कसरी इमर्ज गर्न सकिन्छ, कसैलाई पनि नछुटाउने गरिकन do no harm प्रिन्सिपललाई हामीले एकदमै आत्मसात गर्ने गरिकन फेरि पनि म जोड्न चाहन्छु कि हामीले ह्युमन सेक्युरिटीको सेक्टरमा काम गर्दाखेरि ओभरअल ह्युमन राइटको पर्सपेक्टिभली त्यसको चाहिँ प्रोटेक्सनको थिममा काम गर्दाखेरि this is the need, essential हो। कर्णालीमा अपरिहार्य छ unity and solidarity for human security.
केवल प्रदेश सरकारले मात्रै गर्ने विषय होइन कि। भनेपछि यसलाई के चाहियो त भन्दाखेरि एउटा इन्टिग्रेटेड एप्रोच चाहियो कि। हाम्रा हरेक एक्टिभिटी, हरेक इन्टरभेन्सनमा मानव सुरक्षालाई हामीले कहाँनिर इन्टरभेन गर्ने हो, कहाँनिर हामीले चाहिँ त्यो भनौँ न त्यो विषयलाई राख्ने हो भन्ने कुरो आत्मीकरण हुनु पऱ्यो क्या। अनि प्लान र पोलिसीमा चाहिँ कहाँ कहाँ राख्ने, कसरी इन्कर्पोरेट गर्ने, त्यो कुरो दोस्रोमा गर्नुपर्छ। प्लान र पोलिसी सरकारकोमा मात्रै राखेर भएन, फेरि त्यसलाई चाहिँ लोकलाइजेसन गर्ने काम पनि गर्नु पऱ्यो। लोकलाइजेसन गर्नु पऱ्यो। त्यो लोकलाइजेसन भनेको लोकल लेभलमा पठाउने मात्रै होइन, फेरि प्रत्येक व्यक्तिको प्रत्येक घर परिवारसम्म पुर्याउने काम हो कि त्यो।
2019देखि नै लागू भएर आएको छ। नलगाड नगरपालिका र बारेकोट गाउँपालिका, आज बारेकोट गाउँपालिका अध्यक्षज्यूले नि धेरै कुराहरू राखिसक्नुभयो। त्यसबाट अवश्य पनि हामीले शिक्षा लिन सक्छौँ। त्यो जाजरकोट भूकम्पभन्दा अगाडिदेखि त्यहाँ लागू भइरहेको थियो। यसबाट चाहिँ हामीले कसरी विभिन्न पोलिरिक्सका सिचुएसनहरूलाई कसरी हामीले एउटा रिसिलिएन्ट गर्ने, उत्थानशील गर्ने र त्यहाँको नागरिकहरूको क्षमता कसरी अभिवृद्धि गरेर भने अगाडि बढ्ने भन्ने कुराहरूमा प्रदेश सरकारले अरू पालिकाहरूमा नै आर्टिकुलेट गर्ने, रेप्लिकेट गर्ने, हामी अगाडि यसको असल अभ्यासहरूको सिकाइमा अगाडि लाग्छौँ। विपद व्यवस्थापनलाई प्रभावकारी र ओभरअल यो पोलिरिक्सका कम्पोनेन्टहरू, त्यसभित्रका इन्डिकेटरहरूलाई चाहिँ ध्यान दिँदै अगाडि बढ्नुपर्छ भन्ने नै प्रदेश सरकारको नीति रहेको छ।
आज दुईटा देशमा, तिनवटा देशमा यो काम भइरहेछ, पछि यो राम्रो हो भने त विश्वमा हरेक ठाउँमा जान्छ र त्यसमा हाम्रो एउटा ऐतिहासिक कन्ट्रिब्युसन हुन्छ कि नेपाल देशले, हाम्रो देशले चाहिँ यसको सुरुवाती लन्चिङ गर्यो र यसको लर्निङबाट अरू देशले पनि सिक्नेछन्। त्यो पनि हाम्रो लागि एउटा अपर्च्युनिटी हो।